हेटौँडा बजार क्षेत्रका सडकहरू अहिले राति पनि उज्यालो देखिएका छन्। हेटौँडा उपमहानगरपालिकाले नगरलाई उज्यालो र सुरक्षित बनाउने उद्देश्यले बजार क्षेत्रमा आकर्षक बत्तीहरू जडान गरिरहेको छ। यो कामका लागि उपमहानगरले 52 लाख रुपैयाँ बजेट छुट्याएर परियोजना अघि बढाएको हो। तिहारको झिलिमिली सकिए पनि बजार क्षेत्रका सडकहरू अझै झकी झकाउ देखिन्छन्। यसले बजारमा आउने ग्राहक र हिन्डुल गर्ने पैदल यात्रीहरूको मन जितिरहेको छ। व्यवसायी र सर्वसाधारणले नगरपालिकाको यस प्रयासलाई सकारात्मक रूप लिँदै व्यावसायिक सुरक्षाका लागि उपयोगी भएको प्रतिक्रिया दिएका छन्। तर सबै प्रतिक्रिया सकारात्मक भने छैनन्। केहीले भने सडक सिँगार्नु अघि सडक विस्तारलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। नगरलाई उज्यालो र व्यवस्थित बनाउने योजनासँगै सडक विस्तार र सुधारतर्फ पनि ध्यान दिए अझ प्रभावकारी परिणाम आउनेमा सर्वसाधारणले जोड दिएका छन्। झिलिमिलीले हेटौँडाको सौन्दर्य त बढाएको छ, तर आधारभूत पूर्वाधारको सुधार आवश्यक रहेको आवाज पनि उठिरहेका छन्।
झिलिमिली त एकदम आँखा चिरिमिरी भइरहेको। यो झिलिमिली गर्नुभन्दा पनि पहिला यो हेटौँडाको यो मुख्य सडक विस्तार गर्नुपर्ने देखिन्छ। त्यो विस्तार गरेर चाहिँ यो झिलिमिली भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो बुझाइ। बढाएर गरेको भए राम्रो हुन्थ्यो। अब यो खेर गयो नि त, त्यस कारणले गर्दाखेरि यो बाटो चाहिँ विस्तार गरेको भए राम्रो हुन्थ्यो।
अहिलेको स्थितिमा त हेर्दाखेरि राम्रै जस्तो छ। यस्तै बसिराख्यो भने त अझ राम्रै हुन्छ। साफ सुथरा हेर्दाखेरि साफ सुथरा पनि छ। त्यसमा पनि बजार एकदम सफा सुथरा जन्मा त्यही हिसाबले चोरी चमारी यताउता हेर्दाखेरि जन्मा राम्रै छ अहिलेको हिसाबले। नगरपालिका गरेको हो, अस्ति पेडको मतलब पत्ता उत्ता काटेर हाइट बढाएर जन्मा बत्ती लगाएको हो। दीपावलीदेखि हो कि जस्तो लागिरहेछ यो जन्मा निरन्तर गरेको। अहिलेको स्थितिमा त ठिकठाकै छ। पेड काटेर पनि सफा सुथरा देखा परिरहेछ। व्यापारीलाई पनि राम्रै छ अहिले। पहिला कसो कसो अप्ठ्यारो फिल, अहिले पेड काटेपछि जन्मा राम्रै देखा परिरहेछ त्यो अनुसार।
अब अहिलेको पहिलेको तुलनामा अहिले झिलमिली गर्दा धेरै राम्रो हो होइन। अब यो झिलमिली भयो भने अलि त्यो झैझगडा पनि कम हुन्छ, नहुने, त्यो धेरै राम्रो छ अहिले झिलमिलीको यसमा चाहिँ। पहिला थिएन, पोहोर साल थिएन, यसपालि चाहिँ राखेको हो, राम्रो गरे हो।